नमस्ते दर्शकवृन्द, तपाईँ हेर्नुहुन्छ जेटिभी जलढका र आज चाहिँ म यहाँ सिलगढीको सालबारी हाटमा आइसकेको छु र तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको छ ब्यानर। र आज चाहिँ म यहाँ किन आएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा छ है, केही महिना अघिदेखि हाम्रो एउटा समूह छ, हाम्रो गाउँमा, हाम्रो जग्गामा, भेगमा एउटा समूह छ, पेडेनला हेल्प डेस्क भन्ने समूह। उहाँहरूले धेरै अघिदेखि नै यसरी जग्गा जग्गा गएर आफ्नो कलाहरू प्रस्तुत गरेर, उहाँहरूको कला प्रस्तुत गरेर केही रकमहरू कलेक्सनहरू गर्ने एकदम यो सोसियल कामहरू उहाँहरूले गरिरहनु भएको छ। डेली डेली यसरी उहाँहरू जग्गा जग्गा गएर, धेरै जग्गा, अन्य अन्य जग्गातिर गएर उहाँहरूले यस्तो सोसियल कामहरू गर्नु भइरहेको छ। तपाईँहरूले सोसियल मिडियामा पनि तपाईँहरूले देखिरहनु भएको छ। र आज चाहिँ उहाँहरू सिलगढीको सालबारीमा यहाँ बजारमा आइपुगेको छ र साथमा म पनि उहाँहरूसँग आएको छु। र आज चाहिँ, आजभन्दा पनि धेरै अघिदेखि नै रेशमा छेत्री, जो चाहिँ प्यारेङ निवासी हुनुहुन्छ, रेशमा छेत्री किडनी पेसेन्ट हुनुहुन्छ, उहाँको निम्ति चाहिँ उहाँहरूले धेरै दिन अघिदेखि नै जग्गा जग्गा गएर यसरी रकमहरू उठाएर कलेक्सन गर्ने कामहरू गरिरहनु भएको छ। आफ्नो कला प्रस्तुत गरेर उहाँहरूले एकदम सुन्दर ढङ्गमा आफ्नो कला प्रस्तुत गरेर रकमहरू उठाउने कामहरू गरिराख्नु भएको छ। धेरै महिना अघिदेखि नै, धेरै दिन अघिदेखि नै उहाँहरूले धेरै यस्तो बिमारीहरूलाई, पेसेन्टहरूलाई उहाँहरूले यसरी सताएर यसरी रकमहरू कलेक्सन गरेर उहाँहरूले दिने गर्दछ। र आज हामी रेशमा छेत्रीको निम्ति, प्यारेङ निवासी रेशमा छेत्रीको निम्ति चाहिँ हामीहरू सबै यहाँ एकजुट भएर यहाँ आज साङ्गीतिक कार्यक्रम, आफ्नो कला प्रस्तुत गरेर आज पनि हामी यहाँबाट केही रकमहरू कलेक्सन गरेर लानेछौँ भनेर चाहिँ हामी यहाँ आज आइसकेको छौँ। र तपाईँहरूलाई यही अब आजको सानो सानो क्लिपहरू देखाउनेवाला छु। यहाँको के कस्तो, अब कस्तो खालके रकम उठ्छ, कसरी उठ्छ भन्ने कुराहरू तपाईँहरूलाई म देखाउनेवाला छु र उहाँहरूले कसरी आफ्नो प्रस्तुत कला प्रस्तुत गर्नुहुन्छ, त्यो सबै म तपाईँहरूलाई देखाउनेवाला छु। र आज भगवान्को कृपाले म पनि उहाँहरूसँग आज जोडिन पुगेको छु र म पनि उहाँहरूलाई केही आज सहयोगहरू गर्नेवाला छु। र तपाईँहरू हेर्दै गर्नुहोस् जेटिभी जलढका। र म तपाईँहरूलाई अब फर्दरको अझ आउने के के हुन्छ म तपाईँहरूलाई सबै म देखाउनेवाला छु। त्यतिखेरसम्म तपाईँहरू हेर्दै गर्नुहोस् जेटिभी जलढका।
हेलो, हेलो। सम्पूर्ण सालबारीका बासिन्दाहरू लगायत वरिपरि विभिन्न क्षेत्रहरूबाट आज बजार गर्न आउनुहुने सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा हामी पेडेनला हेल्प डेस्क दलगाउँ अनि गैरीबास डिस्ट्रिक्ट कालेबुङ क्षेत्रबाट सबै सबैलाई न्यानो नमस्कार, साथै न्यानो न्यानो अभिवादन। र आज हामी यहाँ छोटो स्ट्रिट सो सांगीतिक कार्यक्रम लिएर हजुरहरू समक्ष उपस्थित भएका छौँ। र हामी यहाँ आउनुको तात्पर्य के हो भनेदेखि हाम्रो क्षेत्रको बहिनी रेशमा छेत्री, जसलाई किडनी फेल्योर जस्तो घातक रोगले सताएको छ र हाल उहाँको डायलिसिस चलिरहेको छ र केही दिनभित्रमा नै उहाँको किडनी ट्रान्सप्लान्ट हुने सम्भावना रहेको छ, जसको निम्ति हामीले कल्पनासम्म गर्न नसक्ने रकम जुटाउन परेको हुनाले उहाँको परिवार पक्षले हामीलाई केही आर्थिक सहयोगको अपिल गर्नुभएको कारण आज हामी हजुरहरूको ठाउँमा बहिनीको सुस्वास्थ्यको निम्ति हामी सांगीतिक कार्यक्रम लिएर आर्थिक सहयोग सङ्कलन गर्ने क्रममा आज हामी यहाँहरूको ठाउँ सालबारी बजार आइपुगेका छौँ। र आशा छ हजुरहरू सबै सबैजनाले बहिनीको उपचारको निम्ति थोरै भनी रुपियाँको सहयोग पुर्याइदिनुहुन्छ भनी हामी धेरै नै विश्वस्त छौँ। र बितेका दिनहरूमा हामीले डुवर्सका विभिन्न क्षेत्रहरूमा बहिनीको निम्ति धेरै नै आर्थिक सहयोग सङ्कलन गरिसकेका छौँ। र अब यहाँ सालबारी आइपुगेका छौँ आज। र हजुरहरूलाई पनि जानकारीका साथ आज कार्यक्रम हामी केही क्षणमा नै सञ्चालन गर्न लागिरहेछौँ। यसर्थ हजुरहरू सबै सबैजना कृपया गरेर यहाँ अगाडि राखिएको टेबलमा एउटा डोनेसन बक्स छ, यहाँहरूले आएर थोरै भए नि बहिनीको निम्ति आर्थिक सहयोग पुर्याइदिनुहुन्छ भनी हामी धेरै नै विश्वस्त छौँ। र यहाँहरूले आर्थिक सहयोग यहाँ राखिएको क्युआर कोडमा पनि अनलाइन मार्फत सहयोग पुर्याउन सक्नुहुनेछ। र आउनुहोस्, तपाईँ हामी सबै मिली बहिनीको उपचारको निम्ति कम्मर कसौँ। भन्नुपर्दा हाम्रो मूल मन्त्र हो, प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हात धेरै नै महान हुन्। तर आज दैवको विडम्बना पनि कस्तो, बहिनीको निम्ति प्रार्थना गर्ने ओठ सँगसँगै सेवा गर्ने हात दुवैको एकदमै भरपुर मात्रामा जरुरी पर्न गएको छ। त्यसैले आउनुहोस्, तपाईँ हामी मिली बहिनीको उपचारलाई सहयोग पुर्याउनको निम्ति तन मन धन लगाएर हामी सबैजना मिलेर बहिनीलाई चाँडो सुस्वस्थ बनाऔँ। आउनुहोस्। र अब म कार्यक्रम सुरु गर्नको निम्ति हाम्रो पेडेनला हेल्प डेस्कको संस्थापक भनौँ या त प्रमुख सल्लाहकार श्रीमान आशिष लामाज्यूलाई केही शब्द राखिदिनु हुन म यहाँ अघि निम्त्याइरहेछु। उहाँहरूलाई यसै गर्मीमा भए पनि थोरै थोरै मिठा मिठा गीतहरू गाएर हजुरहरूलाई मनोरञ्जन दिने पनि हामी भरपुर कोसिस गर्नेछौँ।
र सम्पूर्ण सालबारीका महानुभावहरू अनि सालबारी बजार हाट घुम्न आउने सम्पूर्ण महानुभावलाई हामी पेडेनला हेल्प डेस्कको तर्फबाट हजुरलाई नमस्कार। अनि सँगसँगै हजुरहरूको माझमा आज हामी पेडेनला हेल्प डेस्क बहिनी रेशमा छेत्री, जो किडनी पेसेन्ट हुनुहुन्छ र उहाँको निम्ति आज हामी सिलगढीको यो सालबारी बजारमा हामी आइसकेका छौँ। र आशा छ हजुरले हामीलाई अवश्य सहयोग गर्नुहुनेछ। र बिस्तारै भए पनि आज हामी यस गर्मीमा भए पनि जे भए पनि है, हजुरले हामीलाई बिरामीको निम्ति, जो चाहिँ अहिले फिलहाल उहाँको डायलिसिस भइरहेको छ र अबको केही महिनामा उहाँको किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने भएकोले गर्दाखेरि उहाँलाई धेरै धेरै भन्दा पनि धेरै सहयोगको खाँचो पर्न गएको कारण उहाँलाई उहाँको उपचारको निम्ति हामी आज यसरी बजार बजार गएर एउटा अर्थ सङ्ग्रह गर्ने कामहरू गरिरहेका छौँ। र हामीले आजभन्दा धेरै अगाडिदेखि धेरै बिरामीको निम्ति यसरी अर्थ सङ्ग्रह गरेर बिरामीहरूलाई हामीले सहयोग पुर्याइरहेका छौँ। र अहिले हामी बहिनी रेशमा छेत्री जो किडनी पेसेन्ट हुनुहुन्छ, उहाँको निम्ति आज हामी यसरी अगाडि आएका छौँ। र आजभन्दा अगाडि हामी डुवर्सको विभिन्न बजारहरू जयगाउँदेखि लिएर चौबस्तीदेखि लिएर माक्रापाडा, वीरपाडा सबै यसरी हामी कालचिनीदेखि लिएर हामी डोनेसन गर्दै गर्दै आज हामी यहाँ सालबारी बजारमा आइसकेका छौँ। र हजुर सबै सबैलाई हामी यहाँबाट यही रिक्वेस्ट गर्छौँ, हामी दुई हात जोडेर हजुरलाई, हजुरले हामीलाई जति सक्नुहुन्छ है, 10 रुपियाँ, 20 रुपियाँ हजुरको एउटा यथाशक्ति हामीलाई यो अगाडि राखेको जुन चाहिँ डोनेसन बक्स छ, यो डोनेसन बक्समा बहिनी रेशमा छेत्रीको उपचारको निम्ति सहयोग गरिदिनुहुन्छ भन्ने हामी यहाँबाट हजुरलाई बिन्ती गर्दछौँ। र हाम्रा भाइहरू सबैजना यहीँ हुनुहुन्छ है, भाइ बहिनीहरू, र उहाँहरूले तपाईँहरूलाई एक एकवटा गीतहरू, हिन्दी गीतहरू, नेपाली गीतहरू गाएर पनि सुनाउनुहुनेछ। र हजुरले हामीलाई कृपया गरेर हामी दुई हात जोडेर हजुरलाई हामी रिक्वेस्ट गर्छौँ, बिन्ती गर्छौँ, कृपया बिरामीको निम्ति केही आर्थिक सहयोग हामीलाई दिनुहुन्छ भन्ने हामी आशा साँचेका छौँ। र प्लिज, बिरामीको निम्ति हजुरले कृपया हजुरको यथाशक्ति, हजुर जति सक्नुहुन्छ 10 रुपियाँ, 20 रुपियाँ यो डोनेसन बक्समा हालिदिनुहुन्छ भन्ने हामी आशा साँचेका छौँ। धन्यवाद।
यस्तै आँसु नै जीवन अमृत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो। भेटिनु छुट्टिनु त के हो र, को रीत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो।
नयाँ नयाँ सजाऔँ है संसार, सुख दुःख बाँटौँ है मिलेर।
फुल जस्तो जोबन तिम्रो त्यसै जाने छैन। साँचो पिरतीलाई दिए आगो लाग्ने छैन। जोगाइराख माया मेरो।
नमस्ते है, म मनोज छेत्री, पेडेनला हेल्प डेस्कको एउटा एक सदस्य हुँ है। र यो हामीले भन्नै पर्दाखेरि है, यो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई है, हामीले आजसम्म हाम्रै गाउँको चेली रेशमा छेत्री, जो प्यारेङ जग्गाबाट हुनुहुन्छ है, उहाँ एकजना किडनी पेसेन्ट, किडनी ट्रान्सप्लान्टको लागि उहाँले एकजना डोनर पनि पाउनु भएको छ है। उहाँको लागि आज हामी पाँचौँ दिन यो सालबजार हाटमा आएका छौँ है। बिहान 10:30देखिको हामी यहाँनिर कन्टिन्यू गीतहरू गाउँदै मान्छेलाई एउटा मनोरञ्जन दिँदै हामी अहिले 3:30, 4 बजिसक्यो है। 4 बजीसम्म हामी कन्टिन्यू लगातार छौँ है। यहाँको धेरै मान्छेले हामीलाई धेरै धेरै सहयोगी हातहरूले हामीलाई अब सहयोग गरिरहनु भएको छ उहाँलाई है। र हाम्रो यो पेडेनला हेल्पको सम्पूर्ण टोलीबाट यहाँ सालबजार लगायत सम्पूर्ण यहाँ जति पनि हाट बजार गर्नु आउने सबै सबै महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि बहिनीको लागि भन्नै पर्दा चाहिँ है, अब हामीले जति सक्दो बहिनीको छिट्टै किडनी ट्रान्सप्लान्ट होस् र बहिनीलाई हामीले धेरैभन्दा धेरै आर्थिक सहयोग गर्नु सकौँ भन्ने हिसाबले हामी है खटिरहेको छौँ। यसको रिजल्ट पनि राम्रो आइरहेको छ है। अब यस्तो गरममा भए पनि है, हाम्रो दिदीबहिनीहरू भयो है, हाम्रो साथीभाइहरू सबै सबै मिलेर खटिरहेको छौँ है। र यही सन्देश म दिन चाहन्छु।
र अहिले भने चाहिँ समय हाम्रो 5:30 भइसकेको छ र हामी अहिले यसरी नै बिहानको 10:30देखि लिएर अहिले 5:30सम्म हामी यहाँ कन्टिन्यू नै यहाँ हाम्रो प्रोग्राम चालु भइरहेको छ। यहाँ हाम्रो दादा दिदी भाइ बहिनीहरूले है यसरी नै कन्टिन्यू नै अब आफ्नो प्रस्तुति राखिराख्नु भएको छ र हामीले धेरै मात्रामा सहयोगी हातहरू पनि पाइरहेको छौँ। उहाँहरूले धेरै धेरै सहयोगहरू गरिदिइराख्नु भएको छ। यसरी नै आउने दिनहरूमा पनि सबैले सहयोग गरिदियोस् र जो पेसेन्ट रेशमा छेत्री हुनुहुन्छ उहाँको चाँडोभन्दा चाँडो रिकभरी होस् र हामी उहाँसँग अहिले एकछिनबाट भेट्नेछौँ। यहाँको मेम्बरहरू भनेअनुसार मेम्बरहरूले त्यसै भन्नुहुँदैछ है, उहाँलाई बिमारीलाई हामी भेट्न जान्छौँ भन्नुहुँदैछ। र अहिले हाम्रो लगभग 5:30 भइसकेको छ र अझै पनि कन्टिन्यू नै भइरहेको छ, हाम्रो प्रोग्राम चालु भइरहेछ। एकदम राम्रो राम्रो है, नेपाली गानाहरू राम्रो राम्रो गाएर है, कतिजनाले यहाँ आएर फरमाइस पनि गर्नु भइरहेको छ। नेपालीहरू पुरानो नेपाली गानाहरू गाइदिनुहोस् भनेर फरमाइसहरू पनि गरिराख्नु भएको छ है। उहाँहरूले आफ्नो सहयोगी हातहरू पनि बढाइराख्नु भएको छ।
र अहिले चाहिँ 7 बजिसकेको छ र अब चाहिँ हाम्रो प्रोग्राम समाप्त भइसकेको छ र हामी सबै सामानहरू यसरी उठाउँदैछ है। बक्सहरू सबै निकालिसक्यो यहाँको फ्ल्यागहरू है। र अब चाहिँ हामी बिमारी भएकोमा जानेछौँ। तल बिमारी जहाँ हुनुहुन्छ त्यहाँ गएर बिमारीलाई भेट्नेछौँ। बिहानको 7:30देखि लिएर हामीले चाहिँ है प्रोग्राम राखेको थियो। 10:30देखि चाहिँ हामीले प्रोग्राम गरेको थियौँ र अहिले 7 बजी चाहिँ हामीले समाप्त गरेको छौँ। र जति पनि है सहयोगी गर्नुहुने महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ, हामीलाई यसरी साथ दिनुभएको थियो। र यहाँ अङ्कलले चाहिँ हामीलाई यो जग्गा दिनुभएको थियो, अङ्कलको कम्प्लेक्स हो र यो अङ्कलको जग्गा हो र अङ्कलले चाहिँ हामीलाई यहाँ जग्गा दिनुभएको थियो। एकदम अङ्कललाई पनि धेरै धेरै धन्यवाद छ। अब हामी चाहिँ यहाँदेखि तल बिमारी भएकोमा जानेछौँ र तपाईँहरूलाई म बिमारी पनि देखाउनेवाला छु।
आज अब हाम्रो समाप्त हुँदैछ आजको प्रोग्राम हो। बिहान 7:30देखि आएर अब ड्युटी 10 बजीदेखि आएर 7:30 भयो अहिले है, 7:30मा समाप्त भयो। अब आजको दिन राम्रै बित्यो, गरममा अलिअलि भए पनि राम्रै भइरहेछ हो। अन्त अब हामी बिमारीलाई एकछिन भेट्नु जाने भनेर कोसिस गरिरहेछ। जानु भनेको अब रातै पऱ्यो भने आजको दिन भइ त गयो है, त्यही भनेर thank you. आज त अब बहिनीलाई हामी है भेट्नु एकछिन जाने भनेर कोसिस गरिरहेछौँ हामी हो। आज यस्तो दिनभरि हामी गरिरहेछ, सबै बिमारीहरूको लागि गरिरहेछ अहिलेसम्म है। उसले अब उसको स्वास्थ्य राम्रो होस्, राम्रो खबरहरू पाऊँ है हामी, अब बिमारी जाती होस् भनेर हामी यही कामना गर्छ बहिनीलाई।
र नमस्ते है, जेटिभी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई हामी पेडेनला हेल्प डेस्कको तर्फबाट नमस्कार भन्न चाहन्छु है। र विशेष आज हामी के भन्न लागिरहेछौँ, हामी पेडेनला हेल्प डेस्कको टोली र उहाँ बिचमा स्वयं बहिनी बसिरहनु भएको छ र तपाईँहरूले चिन्नु भएको छैन होला उहाँ बहिनी है। उहाँ बहिनी चाहिँ हुनुहुन्छ, हामीले हरेक जग्गा जग्गा गएर बिरामीको निम्ति एउटा जुन चाहिँ हामीले अर्थ सङ्ग्रह गर्ने एउटा जुन चाहिँ कार्यक्रम गरिरहेको थियौँ, डोनेसन क्याम्प, डुवर्सको जयगाउँदेखि लिएर कालचिनी भयो, जसरी यो के अरे चमर्ची भयो है, त्यसरी नै आज हामी यहाँ आएका थियौँ। र उहाँ बहिनी हुनुहुन्छ हाम्रो रेशमा बहिनी, जो चाहिँ किडनी पेसेन्ट हुनुहुन्छ है। र उहाँ बहिनीको लागि नै हामीले यसरी अर्थ सङ्ग्रह गर्ने कामहरू जग्गा जग्गा गएर डोनेसन क्याम्प राखिरहेका छौँ। र आज चाहिँ हामी सिलगढीको यो सालबारी बजारमा चाहिँ आज यो जुन चाहिँ एउटा हामीले डोनेसन क्याम्प राखेको थियौँ बहिनीको निम्ति, बहिनीको उपचारको है सहयोगको निम्ति। र आज हामी त्यहाँ बेलुकीको 7 बजीसम्म त्यहाँ गरेर र आज हामी बहिनीको यो जुन चाहिँ रुममा जहाँ बसेर चाहिँ बहिनीले एउटा ट्रिटमेन्ट गरिरहेको छिन् है, अहिले जुन चाहिँ डायलिसिसहरू गरिरहेको छिन् र त्यही रुममा आएर बहिनीसँग भेटिरहेको छौँ। हामी आज भेट्न आयौँ र एउटा खुसी लाग्छ बहिनीसँग भेट्नु पायौँ हामीले पनि। र धेरै अगाडिदेखि हामीले एउटा जुन चाहिँ भेट्नु एउटा जुन चाहिँ समय मिलाइरहेको थियौँ, पाएको थिएन, हामी पनि एउटा बिजी भएकोले गर्दा र आज चाहिँ हामी यहाँ आएकोले गर्दाखेरि बहिनीलाई भेट्नुपर्छ भनेर हामीले बहिनीसँग भेट्यौँ। र कतिजनाले हजुर चिन्नु भएको छैन होला अझै है बहिनीलाई, र बहिनीलाई कतिजनाले चिन्नु भएको छ र कतिजनाले चिन्नु भएको छैन। र जसले पनि यो हेर्नु भइरहेको छ भने प्लिज बहिनीको लागि केही सहयोग गरिदिनुहोस्। र बहिनीको अबको केही महिनापछि किडनी जुन चाहिँ उहाँको त्यो खराब भएको छ, त्यो ट्रान्सप्लान्ट गर्ने उहाँको एउटा प्रोसेस चल्दैछ है, त्यसको लागि धेरैभन्दा धेरै सहयोगको खाँचो पर्न गएको छ। त्यसले गर्दाखेरि हामी पेडेनला हेल्प डेस्कको टोली हजुर सबै सबै महानुभावहरूलाई एउटा बिन्ती गर्न होइन, दुई हात जोडेर बिन्ती गर्न लागिरहेको छौँ, बहिनीको लागि भरपुर सहयोग गरिदिनुहोस् तपाईँहरूले है। र जसरी आज हामीले जग्गा जग्गा गएर, डुवर्सको विभिन्न जग्गा गएर बहिनीको निम्ति हामीले यसरी अर्थ सङ्ग्रह गर्ने कामहरू गरेका छौँ, त्यही सन्दर्भमा आज हामी यहाँ आएर गऱ्यौँ। र बहिनीको सहयोगको निम्ति बहिनीलाई चाँडो निको बनाउनको लागि हामी यसरी लागि पऱ्यौँ। बहिनीलाई एउटा हामी जस्तो एउटा फिट भएर हिँडेको हामी हेर्न चाहन्छौँ, त्यही भएर चाहिँ आज हामी लागि पऱ्यौँ है। र आज सँगसँगै यो सँगसँगै फेरि हामी फिलहाल यो आइतबार हामी यहाँ हाम्रो सिलगढीमै चाहिँ एउटा जग्गामा छ कार्यक्रम, र त्यो सकेर हामी कालिम्पोङ पनि जान्छौँ, मिरिकहरू भएर हामी सिक्किम जाने एउटा पक्षमा छौँ। सिक्किमको चाहिँ अलिकति अहिले चाँजो मिलेको छैन र हामी सिक्किम पनि जान्छौँ र त्यस पश्चात हामी फेरि बहिनीसँग आएर यसरी नै भेट्नेछौँ। र बहिनीको पक्षबाट पनि हजुर सबै सबैलाई म यही भन्न चाहन्छु, हाम्रो पक्षबाट पनि यही भन्न चाहन्छु है, बहिनीको निम्ति धेरैभन्दा धेरै एउटा सहयोगको खाँचो पर्न गएको छ र बहिनीलाई तपाईँहरूले हेरिरहनु भएको छ है, हेरिरहनु भएको छ। उहाँ स्वयं बिरामी आज हामी समक्ष हुनुहुन्छ र उहाँलाई धेरैभन्दा धेरै सहयोग खाँचो पर्न गएकोले गर्दाखेरि प्लिज म दुई हात जोडेर हजुर सबै सबैलाई बिन्ती गर्न लागिरहेको छु है।
बहिनीको उपचारको निम्ति सबैले सहयोग गरिदिनु होला है, सबैले नै सहयोग गरिदिनु होला भन्ने यो सानो एउटा भनाइ चाहिँ म यहीँ अन्त गर्छु। धन्यवाद।